धन्यवाद छ। सुन्दर सुन्दर बिहान आजको समय आजको सेवा सङ्गति, आजको वचन, सम्पूर्ण कुरामा आशिष, सम्पूर्ण कुरामा सहायता। प्रभु धन्यवाद छ। सुन्दर सुन्दर समय, सुन्दर दिनको लागि धन्यवाद येशू। प्रत्येकलाई सहायता धन्यवाद येशू। सम्पूर्ण कुरामा यस प्रभु आमेन। स्थानमा खडा। आहा, कति मिठो वचन।
कति मिठो वचन प्रभुले दिएको रचना। कति मिठो वचन प्रभुले दिएको रचना। जब म वचन पढ्दछु, झन् ठुलो इच्छा बढ्दछ। जब म वचन सुन्दछु, तब मन खुसीले भर्दछ। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। जब म पापले भरेको थिएँ, तब अन्धकारले छोपेको थिएँ। प्रभुले मलाई बोलाउनु भयो, अनि खुसीको खबर सुनाउनु भयो। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। म तिमी हामी सबै पापी थियौँ, हामी साँचो प्रभुलाई चिन्दैनथ्यौँ। प्रभु आए आफै स्वर्ग छोडेर, हाम्रो लागि उज्यालो ज्योति बनेर। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो। मृत्युबाट प्रभु बौरी उठ्नुभयो, र हामीलाई स्वर्गको ढोका खोल्नुभयो। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। आहा, कति मिठो वचन प्रभुले दिएको रचना। आऊ दाजुभाइ तिमी प्रभुको मिठो वचन पढ्न, आफ्ना पापलाई हटाई साँचो प्रभु येशूमा विश्वास गर्न। आज तिमीको वचन प्रभुले दिएको रचना। आज तिमीको वचन प्रभुले दिएको रचना। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, सबैले ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
पवित्र आत्माले,
पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
हेर्नु उहाँले कति हामीलाई प्रेम गर्नुहुन्छ, हामीले नापेर पनि नाप्न सक्दैन। उहाँको प्रेम अपार छ है।
फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन होला जो गयो, फर्किआउँदो रहेछ तर येशूको हिँड्दो धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको हिँड्दो धैर्य रहेछ उनको प्रेममा। चाहन्छु भन्दा विवश मलाई रोक्नु हुँदो रहेछ, आखोरिलो दुःख जान दिनु हुँदो रहेछ। जान्छु भन्दा विवश मलाई रोक्नु हुँदो रहेछ। आफ्नो हृदय दुःख दुःख जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको छोरा सारी सारी पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय ठिकै गयो, फर्किआउँदैन कुरा बगी गयो। फर्किआउँदो रहेछ तर येशूको हेतु धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको हेतु धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन कतै छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन कतै छु। हामी सोच हुँदा उनी हामी सबैको क्षमा गरे फेरि कहिले त्यसलाई नसम्झी हिँड्दो रहेछ। कसम भने पनि सुन्दैन भित्र आँसु, मरुभूमिमा जब गाउँछ कसरी बाँच्छु। ए यो पनि चल्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ए यो पनि चल्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
साँच्चै बगेको खोला कहिले पनि फर्केर आउँदैन, बितेको समय कहिले पनि फर्केर आउँदैन। उहाँको प्रेम, उहाँको समय फर्किआउँछ। उहाँको प्रेमले हामीलाई फर्काएर ल्याउँदछ। उहाँको प्रेम अझ प्रभु धन्यवाद, तपाईँको प्रेम, तपाईँको अनुग्रह म रमाउँछु, म खुसी हुन्छु। प्रभु धन्यवाद। धन्यवाद। सम्पूर्ण कुरा आमेन।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। फेरि पनि तपाईँहरूलाई स्वागत छ। सम्पूर्ण जनहरू, प्रभुका जनहरू जो यहाँ उपस्थित हुनुभएको छ आजको यो सुन्दर आशिषित अत्यन्तै ऊर्जाशील शनिबारको दिन, जहाँ हामी एक ठाउँमा एकै मनको एउटै योजनाभित्र रहेर परमेश्वरको महिमा गर्नको निम्ति यो ठाउँमा छौँ। तपाईँहरूलाई फेरि पनि स्वागत छ। आउनुहोस्, हामी सुरुमा साप्ताहिक रूपमा यो मण्डलीबाट, हाम्रो सेवकाईबाट के कसरी हामी अगाडि बढिराखेका छौँ यो विषयमा मलाई थाहा छ, यहाँहरूलाई जानकारी छ, र पनि हामी बार बार भनिरहन्छौँ। किन? किनकि हामीलाई थाहा छ बार बार भनिरहँदा त्यो कुरामाथि विश्वास अझ बढिरहन्छ, होइन? सुनवाई केद्वारा आउँछ? सरी, विश्वास केद्वारा आउँछ? सुनवाईद्वारा आउँछ। त्यो कारणले हामी बार बार यसलाई चाहिँ सुनिरहन्छौँ। हाम्रो साप्ताहिक कार्यक्रमहरू यसरी छन्। मलाई थाहा छ यहाँहरूले सुनिराख्नु भएको छ, यहाँहरू सहभागी भइराख्नु भएको छ, अनि अत्यन्तै असल कुरा हो।
आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट एउटा कार्यक्रम आउँदछ। त्यो कार्यक्रम के हो? प्रेमको सन्देश टेलिभिजन कार्यक्रम, जुन चाहिँ अत्यन्तै आशिषित छ। यहाँहरू टेलिभिजन छ भने टेलिभिजनबाट टिभी टुडे लगाएर हेर्न सक्नुहुन्छ। यदि टेलिभिजन छैन भने त्यही समयमा मोबाइलमा GGF काठमाडौँको च्यानलबाट प्रसारण हुँदछ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म प्रेमकै सन्देश। सुन्नुहोस् त, हामीसँग कस्तो असल सन्देश छ, प्रेमको सन्देश, होइन? रेडियो नेपालबाट प्रसारण हुन्छ अडियो कार्यक्रम, सुन्ने कार्यक्रम, यहाँहरू सुन्न सक्नुहुन्छ। मोबाइलमा पनि त्यो आउँछ एफएमहरू अथवा अरू ब्यान्डहरू। अहिले मोबाइलमा अलिकति त्यो रेडियो सुन्ने प्रचलन त अलिकति यतातिर सहर बजारतिर कम भएको जस्तो फिल भइरहेको छ, तर गाउँघरतिर अझै पनि सुनिन्छ। थुप्रै मान्छेहरूले हामीलाई रेस्पोन्स गरिराख्नु भएको छ। त्यो कारणले गर्दा प्रेमको सन्देश कार्यक्रम यहाँहरूले पनि सुन्न सक्नुहुनेछ। हामीलाई थाहा छ बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म हामी यसरी नै भेला हुन्छौँ सङ्गतिको निम्ति। अनि यहाँहरू जतिजना सङ्गतिमा भेला हुन सक्नुभएको छैन, समय पनि छ तर भेला हुन सक्नुभएको छैन भने कृपया आउनुहोस्। हामी एकअर्कालाई उत्साहित बनाऔँ, हामी आफै उत्साहित हौँ है। त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ मुख्य सङ्गतिपछि। त्यसपछि बेलुकी 6 बजेदेखि 7 बजेसम्म मिसन भेला हुन्छ। GGWO अथवा ग्रेटर ग्रेस चर्च बाल्टिमोर अमेरिकाको पास्टर हुनुहुन्छ, डाक्टर पास्टर सिवेली हुनुहुन्छ। उहाँसँग हाम्रो जुमबाट भेला हुन्छ। लिङ्कहरू यहाँहरूले सोसल मिडियामा हाम्रो ग्रुपमा भेटाउन सक्नुहुन्छ, चर्चको ग्रुपमा। यहाँहरू त्यसमा वान क्लिक अनि तपाईँ जोडिन सक्नुहुन्छ है। बिहिबार 7:45बाट पास्टर स्यालरसँग हुन्छ, बाइबल अध्ययनको कार्यक्रम हुन्छ। अनि यो नेपालीमा ट्रान्सलेसन छ, यहाँहरूले सुन्न सक्नुहुन्छ। शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ। यहाँहरूका निम्ति कुनै विषयहरू छन् प्रार्थना गरिनको निम्ति भने माथि टिपाएर जानुहोस्, अथवा अगुवाहरूमध्ये कसैलाई पनि यहाँहरूले फोन गरेर आफ्नो प्रार्थनाको विषय जुनसुकै समय पनि टिपाउन सक्नुहुन्छ। हामी यहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि मलाई विश्वास छ यहाँहरूले पनि हामीहरूको निम्ति, यो मण्डलीको निम्ति, यो सेवकाईको निम्ति प्रार्थना गरिराख्नु भएको छ। त्यसैले त हामी एउटा परिवारमा छौँ, एकअर्काको निम्ति हामी वास्ता गर्छौँ, प्रार्थना गर्छौँ। अनि शुक्रबार दिउँसो प्रार्थना सेवामा पनि सहभागी हुन सक्नुहुन्छ। यहीँ यतै प्रार्थना सेवा हुन्छ, प्रार्थना सङ्गति हुन्छ। त्यसपछि 4 बजेबाट प्रार्थना सङ्गति पछि लगत्तै 4 बजेदेखि 5 बजेसम्म हामी सडकहरूमा जान्छौँ। के लिएर? प्रेमको सन्देश लिएर है। मानिसहरूलाई हामी सुनाउँछौँ परमेश्वरले तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा गर्नुभएको अद्भुत कार्यको विषयमा मानिसहरूलाई सुनाउँछौँ। अनि ती गवाहीहरू जब मानिसहरूले सुन्छन् अनि साँचो जीवित परमेश्वरले जीवनमा कसरी परिवर्तित कार्यहरू गर्नुहुँदो रहेछ, कसरी जीवनलाई परिवर्तन गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले जान्नुहुन्छ र साँचो परमेश्वरमाथि कतिजनाले विश्वास गर्नुहुन्छ है। त्यसको फलहरू हामी देख्न सक्छौँ। त्यसपछि अरू सूचनाका भागहरू छन्, तपाईँसँग यो पनि छ, मलाई थाहा छ। बाइबल कक्षाहरू भइराखेका छन् निरन्तर, यहाँ पनि देखिराख्नु भएको छ। मङ्गलबार यूहन्ना पहिलो, दोस्रो, तेस्रो यूहन्ना र प्रकाशको पुस्तकबाट पास्टर पवनले पढाइराख्नु भएको छ। बिहिबार पावलका पत्रहरू भाग 2 पास्टर हरि र पास्टर लवज्यूले पढाइराख्नु भएको छ। शुक्रबार बाइबलका हिरोहरू पास्टर रूपक र पास्टर सिमनज्यूले पढाइराख्नु भएको छ। शनिबार 12 बजेदेखि 1:20 सम्म प्रेरितका पुस्तकहरू पास्टर रूपक र पास्टर सिमनज्यूले फेरि यो कक्षा पनि पढाइराख्नु भएको छ। यो हप्ताको लागि मिसन फिल्ड छ ग्रेटर ग्रेस चर्च हाँडी खोला मकवानपुर, यहाँ देख्न सक्नुहुन्छ। पास्टर विष्णु पर्जा र सञ्चमाया पर्जा सेवकाईमा हुनुहुन्छ त्यो क्षेत्रमा। उहाँका विषयहरू, प्रार्थनाका विषयहरू चाहिँ यसरी छन्। मण्डलीको मानिसहरू आउन सकुन् भनेर प्रार्थना गरिदिनु होला। यो हामी मिसन फिल्डको निम्ति गरिने प्रार्थना सधैँ रिपिटेड प्रार्थना मध्ये एउटा विषय हो। यहाँहरूले प्रार्थना निरन्तर गरिरहनु भएको छ, मलाई विश्वास छ। त्यसपछि मण्डलीमा गिटार, स्पिकरहरू किन्नु छ, सबै कुराहरू प्रभुले जुटाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। यहाँहरूले व्यक्तिगत रूपमा प्रार्थना गरिदिन सक्नुहुन्छ यो विषयको निम्ति। आउने दिनहरूमा हाम्रो नेपाल देशमा स्वतन्त्र तरिकाले सेवकाई गर्न पाउन सकेको होस् भनेर मलाई देशप्रतिको पनि चिन्ता छ, हामीलाई पनि छ, हामीलाई पनि देशप्रति चिन्ता छ, होइन? हामी सबैले स्वतन्त्र तरिकाले आफ्नो विश्वासलाई अभिव्यक्त गर्न सकौँ, देखाउन सकौँ, यो देशमा यस्तो किसिमको माहौल क्रिएट हुन सकोस् भनेर प्रार्थना गर्नुहोला। त्यसपछि डिभोसन छ, यो डिभोसन हजुरहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। आउनुहोस्, हामी एउटा विचारलाई हेर्नेछौँ, एउटा प्रकाश, एउटा सोच, होइन? पहिलो शमूएलको पुस्तक 4 अध्याय, यदि हामीले 5, 1, 4 अध्यायको 1 पददेखि 6 पदसम्म अथवा 7 पदसम्म यदि हामीले पढ्यौँ भने हामी त्यहाँ एउटा अद्भुत घटनाक्रमलाई चाहिँ भेट्टाउँछौँ। यहाँ देखिएको छ स्क्रिनमा, म पढ्नेछु, यहाँहरूले सुन्नुहोला। एउटा छोटो विचार हामी यहाँबाट हेर्नेछौँ। अनि शमूएलको वचन सारा इजरायल कहाँ आयो। यो 4 अध्याय 3 अध्यायलाई नै फलो गर्दै पछ्याउँदै आएको अध्याय हो। त्यसैले यो घटनाक्रम बुझ्नको निम्ति 3 अध्याय पनि पढ्नुहोला है। तर हामी यहाँबाट चाहिँ मुख्य जुन बुँदा छ, मुख्य पद छ, मुख्य भर्स छ, त्यसलाई चाहिँ त्यो चाहिँ 5 पदलाई चाहिँ मान्नेछौँ। पद 5लाई चाहिँ मुख्य पद मान्नेछौँ, हामी पढ्नेछौँ। अनि शमूएलको वचन सारा इजरायल कहाँ आयो अनि इजरायल पलिस्तीहरूको विरोधमा लडाइँ गर्नका निम्ति निस्क्यो र एबेन एजरको छेउमा छाउनी हाल्यो। अनि पलिस्तीहरूले चाहिँ अपेकमा छाउनी हाले। अनि पलिस्तीहरूले इजरायलको विरोधमा मोर्चा बाँधे। अनि जब तिनीहरू लडाइँमा जुधे तब इजरायलीहरू पलिस्तीहरूको सामु हारे। अनि तिनीहरूले मैदानमा सेनाका लगभग 4000 मानिसहरूलाई मारे। अनि जब ती मानिसहरू छाउनीमा आए तब इजरायलका बुढा प्रधानहरूले भने, के कारणले परमप्रभुले आज हामीलाई पलिस्तीहरूको सामु परास्त गर्नुभएको छ? हामी सिलोबाट परमप्रभुको बाचाको सन्दुक आफू कहाँ ल्याउँ र जब त्यो हाम्रो बीचमा आउँछ तब यसले हामीलाई हाम्रा शत्रुहरूको हातबाट बचाउनेछ। तब ती मानिसहरूले सिलोमा पठाए अनि तिनीहरूले त्यहाँबाट करूबहरूको बीचमा बास गर्नुहुने सेनाहरूका परमप्रभुको बाचाको सन्दुक ल्याए। अनि एलीका दुईजना छोरा होप्नी र पिनहस त्यहाँ परमेश्वरको बाचाको सन्दुकसितै थिए। 5 पदलाई, यसलाई विशेष ध्यान दिनेछौँ, हुन्छ? कन्सन्ट्रेसनलाई भड्किन नदिनुहोस्, ध्यानलाई भड्किन नदिनुहोस्। 5 पद। अनि जब परमप्रभुको बाचाको सन्दुक छाउनीभित्र आयो, हामी यसलाई चाहिँ the presence of God, परमेश्वरको उपस्थिति भन्न सक्छौँ। जब बाचाको सन्दुक छाउनीभित्र आयो तब सम्पूर्ण इजरायल ठुलो स्वरले चिच्यायो, यसैले पृथ्वी नै आवाजले घन्क्यो। 6 पद। अनि जब पलिस्तीहरूले यो चिच्याहटको आवाज सुने, सुन्दै हुनुहुन्छ? अनि जब पलिस्तीहरूले यो चिच्याहटको आवाज सुने तब तिनीहरूले भने, हिब्रूहरूको छाउनीमा यो ठुलो चिच्याहटको आवाजको अर्थ के हो? अनि परमप्रभुको सन्दुक छाउनीमा आएछ भनेर तिनीहरूले थाहा पाए अनि पलिस्तीहरू डराए। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको। एउटा साइकोलोजिकल स्टडीले, मनोवैज्ञानिक अध्ययनले चाहिँ के बताउँदो रहेछ भने, हामीले हाम्रा भावनाहरूलाई, हाम्रा संवेदनाहरूलाई, भावना भन्ने बुझ्नुहुन्छ नि होइन, हामीभित्र भएका रिस, क्रोध, प्रेम जे जति छन् ती कुराहरूलाई भित्र, मनभित्र यदि हामीले गुम्साएर राख्यौँ र तिनलाई प्रकट हुन दिएनौँ भने अन्ततोगत्वा चाहे त्यो खुसीका भावनाहरू हुन्, चाहे ती क्रोधका भावनाहरू हुन्, चाहे आरिस अथवा अरू कुनै किसिमका संवेदनाहरू अथवा भावनाहरू हुन्, अन्ततगत ती सबै भावनाले यदि गुम्सिराख्यो, गुम्सिराख्यो, गुम्सिराख्यो भने एक समयमा लगेर त्यसले चाहिँ मानिसलाई डिप्रेस बनाउँदो रहेछ। चाहे त्यो प्रेमको भावना नै किन नहोस्, हामीले हाम्रो परिवारप्रति गर्ने प्रेम छ, तर त्यो प्रेमलाई प्रकट गर्न सकिराखेका छैनौँ, गुम्साइराखेका छौँ भन्यो भने पनि एक दिन त्यो भावना गएर डिप्रेसनमा पुर्याउँछ। हुन्छ। अनि यो घटनाक्रमलाई जब हामी हेर्छौँ, जब परमेश्वरको उपस्थिति इजरायलको छाउनीभित्र आउँछ, उनीहरूले आफ्नो भावनालाई लुकाएर राख्दैनन्, गुम्साएर राख्दैनन्। उनीहरू बरु के गर्छन्? चिच्याहटमा। यहाँ लेखिएको यो शब्द मलाई बडो आनन्द लाग्छ, सारा पृथ्वी घन्कियो। आलङ्कारिक हुन सक्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो आवाज सानो थिएन। सारा पृथ्वी यहाँसम्म त सायद नपुगेको होला त्यो आवाज, तर म यति मान्न सक्छु त्यो आवाज सानो आवाज थिएन। त्यो आवाज यति अद्भुत आवाज थियो कि जब उनीहरूले परमेश्वरको उपस्थितिलाई अनुभूति गरे, जब परमेश्वरको बाचाको सन्दुक उनीहरूको सामिप, उनीहरूको सामु थियो, उनीहरूले त्यो भावनालाई भित्र दबाएर राख्न चाहेन। उनीहरू चिच्याए, कराए, परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, अब हामी जित्नेछौँ। आमेन। आज तपाईँ र म भित्रको भावना जुन परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ, सोच्नुहोस् त, हिजो हाम्रो कुन अवस्था थियो, कस्तो अवस्थामा हामी हारिराखेका थियौँ, कस्तो अवस्थासँग हामी सङ्घर्ष गरिराखेका छौँ, अझै अहिले पनि कैयौँ समयमा हामी ती कुराहरूमा सङ्घर्षरत हुन सक्छौँ। अनि हामी परमेश्वरले हाम्रो निम्ति हामी भित्र भएको उपस्थितिलाई हामी चाहिँ के गरिदिन सक्छौँ, खालि भित्रै मात्र सीमित गरिदिन सक्छौँ। अनि भन्न सक्छौँ, ए मलाई त क्रिस्टियानिटी आनन्दै लागेन। कसरी आनन्द लाग्छ? परमेश्वरले तपाईँको जीवनमा गरिदिनु भएको कार्य जुन महान छुटकाराको कार्य छ, महान योजना छ तपाईँहरूको जीवनको निम्ति, हाम्रो जीवनको निम्ति, हामी सबै उहाँमाथि विश्वास गर्नेहरूका निम्ति, के त्यो योजनालाई हामीले अभिव्यक्त गर्यौँ त? के मानिसहरूको अगाडि हामीले त्यसलाई प्रकट गर्यौँ कि हामी डराएर भित्र राखिराख्छौँ? सुन्नुहोस्, यहाँ दुईवटा कुरा हुन्छ। पहिला चाहिँ इजरायल डरायो, जतिखेर उनीहरूले परमेश्वरको उपस्थितिलाई आफू भित्रै महसुस गरिराखेका थिएनन्, त्यतिखेर इजरायल डराएको छ। जब परमेश्वरले गरेको कार्यलाई हामी महसुस गर्दैनौँ अनि हामी डराइराख्छौँ, डराइराख्ने हो। भित्र बाहिर जता जाँदा पनि यसले चाहिँ के भनिदिने हो, दुई चारवटा मान्छेहरू छन् हाम्रो वरिपरि संसारिक मान्छे भने हामी त्यसको बिचमा छौँ भने म उठेर मेरो विश्वासलाई प्रकट गर्न डराउँछु। किन? किनकि मैले परमेश्वरको त्यो उपस्थितिलाई महसुस गर्न सकिराखेको छैन, म भित्र डर्छु। अनि अर्को घटना के हुन्छ, पहिला चाहिँ परमेश्वरलाई उनीहरूले महसुस गर्न सकिराखेका थिएनन्, परमेश्वरको उपस्थिति उनीहरूको जीवनभित्र उनीहरूले महसुस गर्न सकिराखेका थिएनन्, अनि इजरायल डराइराखेको थियो। ठ्याक्कै त्यसको अपोजिट जब बाचाको सन्दुक त्यो छाउनीभित्र आउँछ, त्यसपछि अब डराउने पालो कसको? फलिस्तीहरूको। हालेलुया, फलिस्तीहरूको। जब हामी त्यो विश्वासलाई बलियो गरी पक्रिन्छौँ, त्यो विश्वासलाई हामी समात्छौँ, प्रभु येशू ख्रीष्टले मेरो निम्ति गरिदिनु भएको त्यो कार्य जुन चाहिँ संसारको सबैभन्दा महान कार्य हो, क्रुसमा गएर हाम्रा पाप र अधार्मिकताको निम्ति उहाँ मर्नु, त्यो कार्यले मेरो जीवन नै कायापलट भएको छ। अब मैले किन डराउने? अब मैले किन डराउने? दुईजना चुरोट खाएर यहाँ उभिराखेको मान्छेसँग मैले गएर तपाईँलाई थाहा छ परमेश्वरले मलाई यस्ता कुलतहरूबाट छुटकारा दियो भन्नको निम्ति चाहिँ किन डराउने? अपराध त होइन यो, हैन? जब हामी हाम्रो विश्वासलाई प्रकट गरिरहन्छौँ, जब हामी प्रत्येक दिन धन्यवादी भइरहन्छौँ, अनि हामीभित्र त्यो गुम्सिराखेको जुन आनन्द छ नि, त्यो प्रस्फुटन हुन्छ, प्रस्फुटित हुन्छ। अनि हामी कराउन सक्छौँ, अनि हामी प्रार्थनामा भन्न सक्छौँ, अनि हामी वचनको सेवकाईमा, सङ्गतिको सेवकाईमा, घरेलु सङ्गतिहरू, मिसनका कार्यहरूमा, हिँड्ने कुराहरूमा, झोला बोकेर परमेश्वरको निम्ति जाने कुराहरूमा अनि हामीलाई रत्तीभर पनि हिचकिचाहट हुँदैन। परमेश्वरले आजको दिन अत्यन्तै आशिष दिनुभएको, यहाँहरू सबैको दिन आशिषमय रहोस्। आमेन। यो समय हामी पास्टर रूपकज्यूलाई जोरदार तालीका साथ स्वागत गर्छौँ।
जय मसीह। वाह, एकदमै हामीले सुन्दर परमेश्वरको जीवित वचन हामीले सुनेका छौँ। पास्टर सुरेन्द्रज्यूलाई हामी एकचोटि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। ग्रेटर ग्रेसको तारा होइन, अनि पूर्वबाट पनि हुनुहुन्छ हाम्रो एकजना पास्टर होइन, पास्टर विशालज्यूलाई पनि हामी स्वागत भन्दछौँ ताली बजाएर। यहाँ अछामबाट एकजना भाइ हुनुहुन्छ, कृपया आफ्नो ठाउँमा उभिदिनु होला। उहाँ हिजो आउनुभएको मैले देखेको थिएँ, उहाँलाई पनि स्वागत छ। धन्यवाद छ तपाईँलाई। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। जुन उद्देश्यको निम्ति तपाईँ यस ठाउँमा आउनुभएको छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। तपाईँको मम्मीको निम्ति हामी निरन्तर प्रार्थना गर्छौँ। अनि परमेश्वरले उहाँलाई प्रेम गर्नुभएको छ अनि उहाँको मम्मीले होइन विश्वास गर्नुभएको छ अछाममा भर्खरै। हामी उहाँको परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी पास्टर बुवालाई देखिरहेका छैनौँ। पास्टर बुवा चाहिँ केही समयको लागि अमेरिकामा कन्फरेन्स भएको छ, हुँदैछ। अन्त कन्फरेन्समा सहभागी हुनका लागि त्यहाँ जानुभएको छ। हामी उहाँको यात्रा अनि सँगै त्यहाँको सम्पूर्ण समय एकदमै आशिषमय रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। ओके, यो समय हामी एउटा महत्त्वपूर्ण सन्देशलाई हामी हेर्नेछौँ। अनि तपाईँसँग यो डिभोसन हेर्नुहोस् त, हल्लाउनुहोस् त, यसरी छ नि होइन, सबैसँग छ, यो सबैको लागि प्रिन्ट गरिएको छ। अनि यो डिभोसनको पछाडि एकदमै, सरी, यसको पछाडि, यो बुलेटिनको पछाडि एकदमै महत्त्वपूर्ण डिभोसन छ। यो चाहिँ मत्ती 16 अध्यायको 17 देखि 19 सम्म यहाँनिर छ। आज यही खण्डबाट म तपाईँहरूलाई के उत्साह दिन म चाहन्छु। अनि यो खण्डलाई यो समय हामी हेर्नेछौँ। मत्ती 16 अध्यायको हामी 17 देखि 19लाई हामी हेर्नेछौँ। हामी 15 देखि नै अथवा 14 देखि नै हामी हेर्न सक्छौँ। 14 देखि नै। अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। हेलो, 15 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो। अब येशू प्रभुले चाहिँ उनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ म को हुँ? यहाँ येशू प्रभुले त्यहाँनिर प्रश्न गर्नुहुन्छ, तिमीहरूले चाहिँ के भन्छौ त म को हुँ? 16 पदमा एकजना प्रभुको चेला पत्रुसले अथवा सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। वाह, होइन, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ, उहाँले चाहिँ प्रकट गर्नुभएको। अनि 18 पद विशेष महत्त्वपूर्ण छ। अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। अलिकति तल चाहिँ 19 पद। अनि म तिमीलाई स्वर्गको राज्यको चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। वाह, होइन, कति महत्त्वपूर्ण कुरा। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी यस कक्षा कोठामा प्रभु, यस तपाईँको यस हलमा प्रभु, हामी जतिजना छौँ प्रभु, जतिजनालाई तपाईँ परमेश्वरले हामीलाई यस ठाउँमा हामीलाई भेला गराउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी प्रभु यो वचनको निम्ति हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँले अभिषेक गर्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। यो वचनबाट तपाईँले भन्न खोज्नुभएको कुरा प्रभु हामीले बुझ्न सकौँ प्रभु। हामी प्रत्येकलाई अभिषेक गर्नुहोस्, सहायता गर्नुहोस्, आशिष गर्नुहोस्। माग्छौँ तपाईँको प्रिय पुत्र येशू ख्रिस्टको नाउँमा, आमेन। यो डिभोसनको पछाडि अलिकति तल तपाईँले हेर्नुभयो भने यहाँनिर के छ भन्दाखेरिमा, पत्रुस चाबीहरूसँगै बाहिर निस्किए है, त्यो छ यहाँनिर। पत्रुसलाई चाहिँ स्वर्गको त्यो राज्यको चाबीहरू पत्रुसलाई दिइन्छ। त्यस पछाडि पत्रुस चाहिँ त्यो चाबी लिएर चाहिँ अब बाहिर निस्किन्छ, जसले राज्यलाई खोल्न सक्थ्यो। अनि चाबीहरूले अथवा येशू ख्रिस्टको विषयमा भएको प्रकाशलाई जनाउँदछ। भर्खरै पनि हामीले पास्टर सुरेन्द्रज्यूबाट हामीले एकदमै परमेश्वरको महान योजनाको विषयमा हामीले भर्खरै सुन्यौँ। परमेश्वरको महान योजना यति महान छ कि प्रियो, तपाईँ र हामी सम्पूर्ण पापीलाई बचाउने योजना नै सबैभन्दा महान योजना हो परमेश्वर। हामी हाम्रो पापले गर्दाखेरि हामी मरिरहेका थियौँ, तर परमप्रभु परमेश्वर प्रेमिलो परमेश्वर हुनुभएको कारण, दयालु परमेश्वर हुनुभएको कारण, कृपालु परमेश्वर हुनुभएको कारण हामी पापी नष्ट भएको उहाँ चाहनु भएन। यसकारण परमेश्वरले योजना बनाउनु भयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाइकन उहाँले आफ्नो महान योजनालाई चाहिँ कार्यमा परिणत गर्नुभएको हामी पाउँदछौँ। उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि त्यतिमैमा समाप्त भएको छैन। तेस्रो दिनमा बौरी उठ्नु भएको छ। उहाँको महान योजना उहाँको प्रिय पुत्र येशू ख्रीष्टले त्यहाँनिर पुरा गर्नुभएको छ। अब जसले यो कुरामाथि विश्वास गर्दछ त्यो व्यक्तिले अब मुक्ति पाउँदछ, अब त्यो व्यक्तिले उद्धार पाउँदछ, अब त्यो व्यक्तिले चाहिँ अब पापबाट क्षमा पाउँदछ। अब तपाईँ र हामीले परमेश्वरको पुत्र येशू ख्रीष्टबाट हामीले पापबाट क्षमा पाएका छौँ भने आजको वचन अनुसार अब हामीले हाम्रो विश्वासलाई प्रकट गर्न जरुरी छ। अब हामी बाहिर जान्छौँ। जसरी पत्रुसले त्यो स्वर्गको राज्यको त्यो चाबी पाए, त्यस पछाडि ऊ बाहिर निस्किए र बाहिर निस्किए पछाडि चाहिँ त्यहाँनिर पत्रुसले चाहिँ के गर्दछ, मानिसहरूलाई चाहिँ परमेश्वरको विषयमा अथवा यहाँनिर प्रभु येशू ख्रीष्टले प्रश्न गर्नुहुन्छ, तिमीहरू चाहिँ के भन्छौ त, म को हुँ? अनि त्यहाँनिर सिमोन पत्रुसले त्यहाँनिर भन्दछ कि तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। पत्रुस जब बाहिर निस्किन्छ, त्यो चाबी पाएपछि जब पत्रुस बाहिर निस्किन्छ अनि सम्पूर्ण मानिसहरूलाई चाहिँ येशू प्रभु नै परमेश्वरको पुत्र जो ख्रीष्ट हुनुहुन्छ, उहाँले मात्र तपाईँ र मेरो पाप क्षमा गर्न सक्नुहुन्छ भन्ने जब त्यो सन्देश मानिसहरूलाई पत्रुसले बताउँदछ अनि मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गरेको हामी पाउँदछौँ। प्रेरितको पुस्तक 1 अध्याय 2 अध्यायमा गएर हामी हेर्छौँ भने उनै पत्रुसले जब त्यहाँनिर प्रचार गर्दछ भने एकै समयमा त्यहाँनिर 3000 भन्दा बढी मानिसहरूले चाहिँ त्यहाँनिर परमेश्वरलाई विश्वास गरेको हामी पाउँछौँ। त्यही कारणले प्रियो, तपाईँ हामी मण्डली हौँ। हामी मण्डली, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई एउटा जिम्मेवारी, त्यो कार्यलाई चाहिँ हामीलाई सुम्पिनु भएको छ। त्यो कार्य भनेको सुसमाचार प्रचार गर्नु। आज तपाईँ र मैले परमप्रभु परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा हामीले जानेका छौँ पत्रुसले झैँ। आज हामीले जानेको कारण अब हामी बाहिर जान्छौँ र मानिसहरूलाई सुसमाचार सुनाउँछौँ। र आजको मुख्य विषयवस्तु चाहिँ मैले के ल्याएको छु भन्दाखेरिमा यहाँनिर परमप्रभु परमेश्वर येशू प्रभुले चाहिँ भन्नुहुन्छ, तिमीहरू चाहिँ को हो, तिमीहरूले चाहिँ म को हो भनेर भन्छौ भन्दाखेरिमा त्यहाँनिर पत्रुसले भन्छ कि तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी मण्डली हौँ, हामीले प्रभु येशू ख्रीष्टको बारेमा हामीले बुझेका छौँ, तर अझ तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुराहरू जान्न तपाईँ र मैले एकदमै आवश्यकता छ। जब हामी यूहन्ना 3:16 गएर हामी हेर्छौँ भने परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ तपाईँ र हामीलाई अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। आमेन। आज तपाईँ र हामी यो संसारमा कुनै पनि कुरामा तपाईँ र मैले अनन्त जीवन हामीले प्राप्त गर्न सक्दैनौँ, तर तपाईँ र मैले चाहिँ अनन्त जीवन परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टमा त्यो अनन्त जीवन प्राप्त गर्न सक्छौँ। अनि उहाँले चाहिँ तपाईँ र हामीलाई यो सित्तैमा दिन चाहनुहुन्छ। यहूदाको पुस्तक 1 अध्यायको 25 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर एउटा महान कुरा हामी पाउँदछौँ कि मानिसहरूले भन्छन् कि येशू प्रभु चाहिँ को हुनुहुन्छ। जब यहूदाको पुस्तक 1:25 गएर हेर्छौँ भने यहूदाको पुस्तकले चाहिँ यसरी भन्दछ कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ अनि हाम्रो मुक्तिदाता हुनुहुन्छ। प्रिय, आज सम्पूर्ण पापी मानिसको एकमात्र बुद्धिमान परमेश्वर र सम्पूर्ण पापी मानिसको एकमात्र महान परमेश्वर जसले तपाईँ र हामीलाई मुक्ति दिनुहुन्छ। आज यो संसारको मानिसहरूले अझै पनि भन्दछन् कि येशू प्रभु चाहिँ को हुनुहुन्छ, यानि कि धेरै मानिसहरू चाहिँ येशूको पछि लागिरहेका छन्। आज तपाईँ र मैले यहूदाले चाहिँ भन्न सक्नुपर्छ कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिदातालाई नै महिमा, उहाँ चाहिँ महिमा पाउनुको योग्य हुनुहुन्छ। अनि त्यस पछाडि उहाँको प्रभुत्व, उहाँको अधिकार अहिले अनि सदा सर्वदा भइरहन्छ। प्रिय, आज तपाईँ र मैले विश्वास गरेको परमप्रभु परमेश्वर चाहिँ उहाँ एकमात्र महान अनि एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र हामीलाई मुक्ति दिने परमेश्वर हुनुहुन्छ। त्यस पछाडि हामी प्रकाशको पुस्तक 1 अध्यायको हामी 5 पदमा गएर हेर्छौँ भने, कलस्सीको 13 र 14 गएर हामी हेर्छौँ भने परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ तपाईँ र हामीलाई हाम्रो पापबाट छुटकारा गर्ने छुटकाराकर्ता हुनुहुन्छ। प्रिय, तपाईँ हामी हाम्रो पापमा, हामी त्यो दलदले हिले धापमा, त्यो सर्वनाशको खाडलमा हामी थियौँ, तर परमप्रभु परमेश्वरले चाहिँ प्रिय आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाइकन तपाईँ र हामीलाई चाहिँ त्यो पापबाट चाहिँ हामीलाई छुटकारा गर्नुभएको छ। आज तपाईँ र मैले जानेका छौँ कि येशू प्रभु चाहिँ हामीलाई पापबाट छुटकारा गर्ने हाम्रो छुटकाराकर्ता हुनुहुन्छ। त्यति मात्र होइन, हामी कलस्सीको 13मा गएर हेर्छौँ भने हामी चाहिँ अन्धकारको राज्यमा थियौँ। परमप्रभु परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हामी त अन्धकारको राज्यमा थियौँ, तर परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले तपाईँ र हामीलाई त्यो अन्धकारको राज्यबाट छुटाएर उहाँको प्रिय पुत्र त्यो ज्योतिको राज्यमा आज हामीलाई सार्नु भएको छ। आज तपाईँ र हामी ज्योतिको राज्यमा छौँ। आज तपाईँ र हामी येशू ख्रीष्टमा छौँ। अब हामी अन्धकारमा छैनौँ। त्यही कारणले परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरिमा आज हामीले बुझेका छौँ कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ तपाईँ र हामीलाई छुटकारा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीलाई मुक्ति दिने परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीलाई त्यो अन्धकारको राज्यबाट तानेर ज्योतिको राज्यमा सार्ने प्रभु हुनुहुन्छ। यसकारण हामी उहाँलाई धन्यवाद दिन्छौँ। त्यस पछाडि रोमी 5:10 गएर हेर्छौँ भने परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा रोमी 5:10 भन्छ कि उहाँ चाहिँ हाम्रो मिलापकर्ता हुनुहुन्छ। मिलाप भन्नाले दुई पक्ष बीचको अथवा दुई पक्ष बीचको त्यो शत्रुता त्यहाँनिर छ भन्दाखेरिमा अब त्यहाँनिर चाहिँ येशू प्रभुले चाहिँ हाम्रो मिलाप गर्नुहुन्छ। रोमी 5:8 अनि त्यस पछाडि 6 अनि 10 गएर हेर्छौँ भने हामी दुर्बलता थियौँ, हामी दुर्बल भएका थियौँ हाम्रो पापले गर्दाखेरि, हामी हाम्रो पापमा मरिरहेका थियौँ। अब परमेश्वरसँगको हाम्रो सम्बन्ध त्यहाँनिर टुटेको छ। तर परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरिमा अब तपाईँ र हामी पापी मानिस पवित्र परमेश्वरसँग चाहिँ मिलाप गराउने कार्य गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण छ। आज तपाईँ र हामीले यो बुझेका छौँ, यो जानेका छौँ कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा अब एउटा पापी व्यक्ति चाहिँ परमेश्वरसँग मिलाप गर्ने, मिलाप गराउने मिलापकर्ता हुनुहुन्छ। त्यस पछाडि हामी पहिलो यूहन्ना 4:10 गएर हेर्छौँ भने परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा उहाँ चाहिँ हाम्रो प्रायश्चितकर्ता हुनुहुन्छ। प्रिय, हामी मानिसको पाप क्षमा गर्नका लागि मानिसकै रगतको आवश्यकता पर्दछ। त्यसको अर्थ तपाईँहरूको निम्ति मैले बगाएको रगतले तपाईँहरूको पाप क्षमा हुन सक्दैन। किन भन्दाखेरिमा एउटा पापीले अर्को पापीलाई बचाउन सक्दैन। तर एउटा पापीलाई बचाउने व्यक्ति चाहिँ एकदमै धर्मी हुन जरुरी छ, पवित्र हुन जरुरी छ, सिद्ध हुन जरुरी छ, कहिले पनि पापै नगर्ने व्यक्ति हुन जरुरी छ। अनि येशू प्रभु चाहिँ धर्मी हुनुहुन्छ प्रिय, येशू प्रभु चाहिँ पवित्र हुनुहुन्छ, येशू प्रभु चाहिँ सिद्ध हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा प्रायश्चित हुनुभयो। अब उहाँले चाहिँ परमेश्वर पिताको त्यो क्रोधलाई शान्त पार्नु भएको छ। किन भन्दाखेरिमा मानिसले गरेको पापले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको छ, क्रोधित हुनुभएको थियो। तर परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले उहाँको दया, उहाँको अनुग्रहको कारण कलवरी क्रुसमा आफ्नो रगत बगाइकन अब परमेश्वरको क्रोधलाई, अब परमेश्वरको न्यायलाई चाहिँ, उहाँको धार्मिकतालाई चाहिँ अब सन्तुष्ट परमेश्वरले बनाउनु भएको छ। त्यही कारणले आज हामीले यो जानेका छौँ कि तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरिमा उहाँ चाहिँ हाम्रो प्रायश्चितकर्ता हुनुहुन्छ, जसले तपाईँ र हामीलाई क्षमा गर्नुभएको छ, जसले तपाईँ र हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ, जसले तपाईँ र हामीलाई छुटकारा गर्नुभएको छ, जसले तपाईँ र हामीलाई अन्धकारको राज्यबाट तानेर ज्योतिको राज्यमा सार्नु भएको छ। हामी हाम्रो पापमा मरिरहेको अवस्थामा उहाँले तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ। आज हामीले यो कुरा जानेका छौँ। अब हिब्रू 7:25 पदमा गएर हेर्छौँ भने तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो अन्तर्विन्तीकर्ता हुनुहुन्छ। प्रिय, हाम्रो हरेक समयमा त्यही कारणले गर्दाखेरि जब हामीले प्रार्थना गर्छौँ भने हामीले अन्तिममा आमेन गर्दाखेरि चाहिँ येशू प्रभुको नाउँमा भनेर हामी प्रार्थना गर्छौँ। जब हामीले येशू प्रभुको नाउँमा हामी प्रार्थना गर्दछौँ भने त्यो प्रार्थना येशू प्रभु कहाँ पुग्दछ र त्यस पछाडि उहाँले चाहिँ आफ्नो पितालाई भन्ने काम गर्नुहुन्छ। उहाँले हाम्रो अन्तर्विन्ती गर्ने काम गर्नुहुन्छ। त्यही कारणले हरेक समय हामी मानिस यस संसारमा छौँ, शरीरमा छौँ, हाम्रो जीवनमा धेरै समस्याहरू आउन सक्छ। त्यसकारण हामी परमेश्वरलाई हामी पुकार गरौँ। हामीले धेरै कुराहरूको खाँचो हुनसक्छ, अभाव हुनसक्छ, हामी घटी भएर गइरहेको हुन सक्छौँ। तर जब हामी परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामी भन्छौँ भने उहाँले चाहिँ तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्ने काम गर्नुहुन्छ। उहाँले अपिल गर्ने काम गर्नुहुन्छ आफ्नो पितासँग। जब हामी यसरी प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाको उत्तर चाहिँ अन्तर्विन्ती गर्ने येशू प्रभुद्वारा चाहिँ पिता कहाँ जान्छ र पिताले चाहिँ तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। अनि त्यस पछाडि हामी पहिलो यूहन्ना 2 अध्यायको 1 पदमा गएर हामी हेर्छौँ भने पहिलो यूहन्ना 2 अध्यायको 1 पदमा चाहिँ तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो अधिवक्ता हुनुहुन्छ, हाम्रो वकिल हुनुहुन्छ। प्रिय, हाम्रो प्रतिरक्षा गर्ने अथवा हाम्रो पक्षमा बोल्नुहुने उहाँ हाम्रो अधिवक्ता हुनुहुन्छ। त्यही कारणले हामीले सधैँ उहाँलाई भनौँ र उहाँलाई सेयर गरौँ र उहाँले चाहिँ तपाईँ र मेरो निम्ति अपिल गर्ने काम गर्नुहुन्छ। हामी हाम्रो कमजोरीमा हामी आफै वकिल हुन्छौँ, अरूको कमजोरीमा हामी न्यायाधीश बन्छौँ। तर होइन, हरेक समय चाहिँ हामीले हाम्रो वकिल चाहिँ येशू प्रभुलाई बनाउन जरुरी छ। उहाँ हुनुहुन्छ, उहाँले मात्र अपिल गर्न सक्नुहुन्छ। हामी उहाँको स्थान हामी कहिले पनि लिन सक्दैनौँ। त्यही कारणले हामीले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई मेरो अधिवक्ता अथवा मेरो वकिल हुनुहुन्छ, मेरो पक्षमा बोल्नु नै हुनुहुन्छ भनेर सधैँ हामी उहाँसँग प्रार्थना गर्न जरुरी छ। हामी रोमीको पुस्तक 8 अध्यायको 31 पदमा गएर हेर्छौँ भने परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने अब हाम्रो विरुद्ध गर्ने अरू को हुन सक्छ र? है, जोसुकै हाम्रो विरुद्ध गरे तापनि होइन, संसारको मानिसहरूले तपाईँ र हामीलाई उनीहरूको आँखाको कसिङ्गर हामीलाई ठाने तापनि त्यसले केही पनि फरक पार्दैन। किन भन्दाखेरिमा स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको प्रभु येशू ख्रीष्ट आज तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। उहाँ हाम्रो पक्षमा मात्र होइन, हाम्रो पक्षमा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। त्यही कारणले एकदमै यो महत्त्वपूर्ण कुरा छ प्रिय। त्यस पछाडि कलस्सीको 18मा गएर हेर्छौँ भने कलस्सीको 18मा एउटा महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भन्दाखेरिमा तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ हामी मण्डलीको शिर हुनुहुन्छ प्रिय। हेर्नुहोस् त, अनि उहाँ चाहिँ शरीर अथवा हामी शरीरको चाहिँ उहाँ शिर हुनुहुन्छ। हामी मण्डली चाहिँ उहाँको शरीरहरू हौँ। अनि येशू प्रभु चाहिँ तपाईँ र मेरो शिर हुनुहुन्छ। जब हामी यो शरीरमा कसैले हामीलाई सताउँछ भने, कसैले हामीलाई कष्ट दिन्छ भने, अनि शिरले चाहिँ त्यो कुरालाई महसुस गर्नुहुन्छ प्रिय। जब शिरले त्यो कुरालाई महसुस गर्नुहुन्छ भने हामीलाई सताउने व्यक्तिलाई, हामीलाई कष्ट दिने व्यक्तिलाई चाहिँ दमस्कसको बाटो भएर लैजानुहुन्छ अनि त्यो व्यक्तिको होस खोलिदिनुहुन्छ। अनि त्यो व्यक्तिले पनि परमेश्वरलाई चिन्ने एउटा मौका पाउँदछ। त्यही कारणले तपाईँ कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ लाग्छ कि म इसाई भएको कारण, म क्रिस्चियन भएको कारण मानिसहरूले मलाई घृणा गर्छन्, मानिसहरूले मलाई स्वीकार्दैनन्, होइन, कुनै पनि फरक पर्दैन। मानिसहरूले मलाई कष्ट दिन्छन्, मानिसहरूले मलाई सताउँछन्, हेप्छन्, केही पनि फरक पर्दैन। तपाईँ चाहिँ ख्रीष्ट येशूको शरीर हुनुहुन्छ। तपाईँ र हामी मण्डली चाहिँ ख्रीष्ट येशूको हामी अङ्ग हौँ, उहाँको शरीर हौँ। त्यही कारण यसैले गर्दाखेरि यदि कसैले तपाईँ र हामीलाई कष्ट दिन्छ भने येशू प्रभु हाम्रो शिर हुनुहुन्छ, उहाँले महसुस गर्नुहुन्छ र त्यो कष्ट दिने व्यक्तिलाई परमप्रभु परमेश्वरले चाहिँ दमस्कसको बाटो भएर लैजानुहुन्छ र एक दिन त्यो व्यक्तिले परमेश्वरलाई विश्वास गर्दछ र त्यो व्यक्तिको जीवनमा पावल झैँ होइन परमेश्वरको एकदमै ठुलो महिमा गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यस पछाडि यूहन्ना 10:11 गएर हेर्छौँ भने तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रिय। हामी मण्डलीको हाम्रो असल गोठालो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो फिक्री गर्नुहुन्छ अनि उहाँले तपाईँ र मेरो हेरचाह गर्नुहुन्छ प्रिय। त्यही कारणले अब मलाई कुनै पनि कुराहरूको घटी हुने छैन। अब म कुनै पनि कुरामा अब म फिक्री गर्दिनँ, किन भन्दाखेरिमा परमप्रभु परमेश्वर चाहिँ मेरो असल गोठालो हुनुहुन्छ प्रिय। हामी परमप्रभु परमेश्वरलाई चाहिँ हाम्रो असल गोठालो बनाउँछौँ, हामी चाहिँ कहिले असल भेडा बन्ने होइन? हामी पनि असल भेडा बन्नु एकदमै आवश्यक छ। उहाँको आज्ञा पालन गर्ने। जब भेडाले चाहिँ गोठालोको आज्ञा पालन गरेन भने छुट्छ ऊ है, बगालबाट छुटेपछि त्यहाँनिर होइन आक्रमण हुन्छ उसलाई। त्यही कारणले गर्दाखेरि हामी चाहिँ असल गोठालो हो, असल भेडाहरू हौँ। त्यही कारणले उहाँको वचन सुन्न जरुरी छ, उहाँको आज्ञा पालन गर्न एकदमै जरुरी छ। अनि रोमी 9:5 गएर हेर्छौँ भने तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भन्दाखेरिमा सर्वोच्च परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र हामीमाथि प्रभुत्व गर्ने काम गर्नुहुन्छ। उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। यशैया 9:2 गएर हेर्छौँ भने तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ महान ज्योति हुनुहुन्छ। यस संसारमा महान ज्योति आज तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ संसारको ज्योति पनि हुनुहुन्छ। उहाँमा चाहिँ कुनै पनि अन्धकार छैन, तर उहाँले चाहिँ अन्धकारलाई हटाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पापलाई हटाउने, पापबाट मुक्त गर्ने, पापबाट छुटकारा गर्ने परमप्रभु परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही कारणले तपाईँ र मैले विश्वास गरेको परमेश्वर उहाँ साधारण परमेश्वर हुनुहुन्न, उहाँ असाधारण परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ असम्भवका परमेश्वर हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ। उहाँ एकदमै ठुलो ज्योति हुनुहुन्छ। त्यस पछाडि प्रेरित 4:24 गएर हेर्छौँ भने तपाईँ र मेरो परमप्रभु परमेश्वर चाहिँ उहाँ प्रभु र परमेश्वर हुनुहुन्छ प्रिय। उहाँ स्वयं आफै प्रभु हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र हामीलाई सृष्टि गर्नुभयो। त्यही कारणले तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वरलाई चाहिँ हामीले सधैँ महिमा दिन जरुरी छ। किन भन्दाखेरिमा पहिलो कोरिन्थी 2:8 अनुसार उहाँ चाहिँ महिमाको प्रभु हुनुहुन्छ।
उहाँ चाहिँ महिमाको प्रभु हुनुहुन्छ। आज यशायाह 43:7 गएर हेर्छौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई किन रच्नुभयो, परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई किन बनाउनु भयो भन्दाखेरिमा उहाँकै महिमा गर्नको लागि। त्यही कारणले यो समय है परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ र पृथ्वीमा तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले जति समय हामीलाई दिनुहुन्छ त्यो समय, त्यो अवधिमा चाहिँ तपाईँ र मैले परमप्रभु परमेश्वरको महिमा गर्न जरुरी छ। कहिलेकाहीँ हामी आफ्नै इच्छामा, आफ्नो उद्देश्यमा हामी एकदमै बेचैन भएर हामी हिँडिरहेका हुन्छौँ, तर प्रिय हामीले चाहिँ परमप्रभु परमेश्वरको महिमा गर्न जरुरी छ, कारण उहाँ चाहिँ महिमाको प्रभु हुनुहुन्छ। दोस्रो थेसलोनिकी 3:16 गएर हेर्छौँ भने उहाँ चाहिँ शान्तिको प्रभु हुनुहुन्छ, शान्ति दिने परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हामी आफै प्रभुलाई पाइसकेर पनि, शान्तिको प्रभुलाई पाइसकेर पनि हामी अझै पनि शान्ति खोजिरहेका हुन्छौँ, तर परमप्रभु परमेश्वर तपाईँ र हामीलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ, जो हामीसँगै हुनुहुन्छ। त्यही कारणले उहाँको वचनलाई हामी ध्यान दिनु जरुरी छ। जब हामी उहाँको वचनलाई हामी ध्यान दिन्छौँ भने त्यहाँनिर शान्तिको कुराहरू हामी पाउँदछौँ, त्यहाँनिर आनन्दको कुराहरू हामी पाउँदछौँ, त्यहाँनिर सुरक्षाको कुराहरू हामीले पाउँदछौँ। त्यही कारणले शान्तिको प्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। जुन 11 चाहिँ पास्टर बुवा, म अनि पास्टर समीर अनि हाम्रो विक्रम सर उहाँको गाउँमा हामी गएका थियौँ र फर्किने बेलामा चाहिँ हामीले पास्टर स्यालरसँग जुममा, त्यो बिहिबार हुने जुमको क्लास हामीले गरेका थियौँ र पास्टर स्यालरले एकदमै महत्त्वपूर्ण सन्देश त्यहाँनिर प्रचार गरिराख्नु भएको थियो। हामी भकुण्डेमा आइपुगेका थियौँ र भकुण्डेमा हामीले चाहिँ उहाँबाट सुनेका थियौँ र उहाँले चाहिँ प्रकाश 19 अध्यायबाट एउटा महत्त्वपूर्ण सन्देश उहाँले प्रचार गर्नुभएको थियो। त्यो चाहिँ के थियो भन्दाखेरिमा तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ जसले हामी विश्वास गर्दछौँ, तपाईँ र मैले विश्वास गरेको प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, प्रिय ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ। अनि यो व्यवस्था 10 को हामी 17 गएर हामी हेर्छौँ भने त्यो कुरा त्यहाँनिर हामी पाउँदछौँ। तपाईँ र मैले विश्वास गरेको प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ। प्रिय, सबै राजाहरूमाथि पनि प्रभुत्व गर्ने, अधिकार गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस पछाडि उहाँ चाहिँ विश्वासयोग्य प्रभु हुनुहुन्छ। त्यही कारणले हामीले चाहिँ विश्वासयोग्य परमप्रभु परमेश्वरमा भरोसा गर्न, उहाँमा अडेस लाग्न चाहिँ एकदमै जरुरी छ। अनि त्यस पछाडि उहाँले अर्को शब्द के भन्नुभएको थियो भन्दाखेरिमा परमप्रभु परमेश्वर तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ उहाँ सत्य परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र हामीलाई स्वतन्त्र पार्न सक्नुहुन्छ र स्वतन्त्र पार्नु भएको छ। त्यही कारणले तपाईँ र मैले चाहिँ यो कुरा जान्न एकदमै जरुरी छ। अनि त्यस पछाडि परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर जो वचन हुनुहुन्छ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ र उहाँले चाहिँ सम्पूर्ण समाचारको आधार उहाँ नै हुनुहुन्छ प्रिय। त्यस पछाडि आज हामीले यो कुरा सिकेका छौँ कि परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर अनन्त जीवन दिने परमेश्वर, एकमात्र बुद्धिमान परमेश्वर, एकमात्र मुक्तिदाता जसले तपाईँ र हामीलाई मुक्ति दिनुभयो अनि उहाँले तपाईँ र हामीलाई छुटकारा गर्नुभयो। उहाँ हाम्रो छुटकारा गर्दा हुनुहुन्छ, हाम्रो मिलापकर्ता हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो प्रायश्चितकर्ता हुनुहुन्छ, हाम्रो अन्तर्विन्तीकर्ता हुनुहुन्छ, हाम्रो अधिवक्ता अथवा हाम्रो वकिल हुनुहुन्छ, अनि उहाँ हाम्रो शिर हुनुहुन्छ। अनि त्यस पछाडि उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ, जसले तपाईँ र हामीलाई हरेक समय हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने, हाम्रो हेरचाह गर्ने अनि हामीलाई खुवाउने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले हरेक व्यक्तिमाथि उहाँले चाहिँ प्रभुत्व गर्ने काम गर्नुहुन्छ अनि उहाँ चाहिँ महिमाको प्रभु हुनुहुन्छ। त्यही कारणले हामी हरेक व्यक्तिले चाहिँ परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामीले महिमा दिन जरुरी छ। उहाँ चाहिँ शान्तिको प्रभु हुनुहुन्छ। यदि तपाईँ हामी अशान्तिमा छौँ भने, हामी अशान्तिमा छौँ भने, हामी पीरमा छौँ भने, हामी व्यथामा छौँ भने शान्तिको परमेश्वरलाई विश्वास गर्न एकदमै जरुरी छ। अनि उहाँ चाहिँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, अनि उहाँ विश्वासयोग्य अथवा भरोसायोग्य र सत्य परमेश्वर हुनुहुन्छ। अनि उनै परमेश्वरलाई चाहिँ तपाईँ र हामीले विश्वास गरेका छौँ। र अब यो कुरा हामीले जानिसके पछाडि, जसरी पत्रुसले त्यो चाबी लिइसके पछाडि बाहिर गए, बाहिर निस्के र मानिसहरूलाई बताए र धेरै मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुँदो रहेछ, जसले हामीलाई छुटकारा गर्नुहुँदो रहेछ, जसले हामीलाई मुक्ति दिनु हुँदो रहेछ भन्ने कुरा जब पत्रुसले चाहिँ बाहिर मानिसहरूलाई बताइसके पछाडि बाहिरका मानिसहरूले त्यो कुरा बुझे, त्यो कुरा जाने, विश्वास गरे र मुक्ति पाएका हामी पाउँदछौँ। आज तपाईँ र हामीले पनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीले जानेका छौँ, हामीले बुझेका छौँ। यसकारण अब हामी बाहिर जान्छौँ, सायद हाम्रो घरको मानिसहरू हराइरहेको हुनसक्छ, सायद हामीले काम गरिरहेको ठाउँका मानिसहरू हराइरहेको हुनसक्छ। हामीले उनीहरूलाई चाहिँ बताउन जरुरी छ। जब हामी उनीहरूलाई बताउँदछौँ भने उनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछन् भने यो चाहिँ हामीले पृथ्वीमा हाम्रो आयु, हाम्रो समय चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ प्रयोग गरेको हुन सक्छौँ। त्यही कारणले परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। यो समय हामी एउटा गीत सुन्नेछौँ। हामी उठ्न सक्छौँ।
त्यो मानिसलाई
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले ढल्दैन, त्यो मानिस कहिले ढल्दैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए निराश हुँदैन। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। कारण उसको भरोसा येशूमा छ, उसको आशा प्रभुमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले ढल्दैन, यो मानिस कहिले ढल्दैन।
धन्यवाद छ परमेश्वर, तपाईँ हाम्रो जीवित प्रभु हुनुहुन्छ, जसले हामीलाई जीवन दिनुभएको छ, हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ, हामीलाई छुटकारा गर्नुभएको छ, हामीलाई मुक्ति दिनुभएको छ अनि हामीलाई त्यो अनन्त जीवन दिनुभएको छ। तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ शान्तिको प्रभु हुनुहुन्छ, जसले हामीलाई शान्ति दिनुभएको छ, हामीलाई अनुग्रह गर्नुभएको छ प्रभु, हामीलाई आशिष दिनुभएको निम्ति हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ महिमाको परमेश्वर, हामी प्रत्येकको जीवनद्वारा प्रभु तपाईँ सधैँ उत्साह लिनुभएको छ प्रभु, तपाईँ सधैँ महिमित हुनुभएको छ प्रभु, हामी प्रार्थना गर्दछौँ। र प्रभु यो समय हामी प्रार्थना गर्छौँ हाम्रो पास्टर राजनको निम्ति, उहाँको त्यहाँको सम्पूर्ण त्यहाँको समयमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। त्यहाँको कन्फरेन्सको समय, त्यहाँको भेटघाट, त्यहाँको सङ्गति, सबै कुराहरूमा प्रभु तपाईँको शान्ति सुरक्षा र तपाईँ परमेश्वरले आफ्नो दास छोरालाई र पास्टर स्याल अनि पास्टर सिबेली उहाँको टिम सम्पूर्ण व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुभएको छ भनेर हामी प्रार्थना गर्दछौँ। र प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, आज यस सङ्गतिमा आउनुभएका तपाईँको प्रत्येक दास छोराछोरीहरूलाई प्रभु तपाईँले आशिष गर्नुहोस् पिता परमेश्वर। प्रभु तपाईँ परमेश्वर हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। यदि हामी कोही बिरामी छौँ भने प्रभु तपाईँ परमेश्वरले जान्नुहुन्छ प्रभु, तपाईँ परमेश्वरले छुटकारा गर्नुहोस् प्रभु। तपाईँ हामीलाई चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको चङ्गाइ त्यो शक्तिशाली हात प्रभु तपाईँको छोराछोरीहरूमाथि राख्नुहोस् प्रभु। र तपाईँ परमेश्वरले सहायता गर्न छुकी दिदीको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। आफ्नो छोरीलाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभु। उहाँलाई चाहिने सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरले प्रबन्ध गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन्छौँ। आज आउन नसक्ने तपाईँको दास छोराछोरीहरूको निम्ति प्रभु हामी प्रार्थना गर्छौँ। उहाँहरू जुन समस्यामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ प्रभु, तपाईँले देख्नुभएको छ। तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद दिँदै हाम्रो दोस्रो सङ्गतिको निम्ति हामी प्रार्थना गर्छौँ। त्यो सङ्गतिमा पनि तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। माथि फेलोसिप हलमा बसेर हामी